आखिर भुन्टी र भुपेन्द्रको भेट भएपछि कति धेरै माया लागेको भुन्टीलाई हो। दर्शकबिन, त्यति धेरै निष्ठुरी श्रीमानलाई बाटोमा लड्दै गर्दा दौडेर गएर आफ्नो ज्यानको दाउ यानि कि बाजी राखेर आफ्नो श्रीमानलाई हातमा समाउन पुगेकी छिन्। तर श्रीमानले भने त्यति भुन्टीप्रति चासो र माया भने कहिल्यै दिएनन्। यतिखेर सम्पत्ति भुन्टीले लान खोज्यो भन्दै अंश मुद्दा फिर्ता गर भनेर भुपेन्द्र भुन्टीलाई भेट्न गएका थिए। तर भुपेन्द्र भने रिसले चुर भएका छन्।
दर्शकबिन, यतिखेर भुपेन्द्रले रामधुलाई भेटेका छन्। दर्शकबिन, विगतको दिनहरूमा भुपेन्द्र र भुन्टीप्रति नकारात्मक कुराहरू गरेको र कम्पनीमा फर्जी कामहरू गरेको भन्दै प्रहरीको जिम्मा लगाएर शङ्करलाई भुपेन्द्रले जेल हालिदिएका थिए। तसर्थ यतिखेर शङ्कर भने जेलबाट छुटेर भुपेन्द्रको यो अवस्था र यो हालत देखेपछि खुसी हुँदै भुपेन्द्रलाई हेरेर खिल्ली उडाइरहेको थियो। त्यति नै बेला भुपेन्द्रले रिसले बैसकी उठाएर सकि नसकी शङ्करमाथि प्रहार गरेपछि शङ्करले भने भुपेन्द्रलाई रामधुलाई गरेर कुटिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, त्यति नै बेला भुपेन्द्रको दाई भुवन आएर भुपेन्द्रलाई बचाएको दृश्य हामीले देख्न सकिन्छ। तसर्थ तिमीलाई जिस्काउने नै भयो नि, तिमीले कम्पनीमा प्रगति गरेर माथि जाने बेलामा केटीहरूको पछि लागेर यसरी तिमी तल झरिसक्यौ, त्यसैले खिल्ली उडाउने नै भयो नि भनेर शङ्करले भनेको कुराहरूलाई समर्थन गर्दै भुपेन्द्रको दाई भुवनले भनिरहेको थियो। विगतको दिनमा तिम्रै पछि लागेर कम्पनीको काम गर्ने मान्छे यतिखेर तिमीभन्दा धेरै प्रगति र लगनशील भइसकेको छ, त्यसैले उसले जिस्काउँदैमा तिमी रिसाउनु राम्रो होइन भनेर आफ्नो दाई भुवनले भनेपछि भुपेन्द्र भने उसैको सपोर्ट गर्यो र भुन्टीको पनि सपोर्ट गर्यो भन्दै रिसाउँदै आफ्नो दाईसँग झगडा गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि उता भुन्टीले सडकमा लड्दा बचाएर धेरै कुराहरू सम्झाएर पठाएका थिए भुपेन्द्रलाई, तर पनि भुपेन्द्रको दिमागमा कहिले घुसेनन्। मरेर लाने बेलामा आफ्नो सिङ्गो शरीर मात्रै जाने हो, त्यो सम्पत्ति लिएर जाने होइन, त्यो पनि मैले मुद्दा अंश हालिसकेको छु, त्यो अब फिर्ता हुँदैन भनेर भुन्टीले सम्झाएर भुपेन्द्रलाई पठाए पनि भुपेन्द्रले कहिल्यै बुझेनन्। त्यही माथि भुन्टीमाथि नै हातपात गर्न खोजेपछि भुन्टीको दाइ टोकोले गएर त्यहाँ भुन्टीलाई बचाएको र भुन्टीलाई त्यहाँ तानेर लगेको दृश्यहरू पनि हामीले देख्न सकिन्छ। तर परबाट भुन्टीलाई धेरै माया गर्ने भद्रले भने त्यो दृश्य हेरिरहेका थिए। तर त्यहाँबाट भुन्टीले भनेको कुरा नमानी र भुन्टीलाई अंश दिन्न भन्दै रिसाउँदै गइरहेको भुपेन्द्र एक्कासी शङ्करसँग भेट भएपछि यसरी शङ्करले रामधुलाई गरिरहँदा आफ्नै दाइ भुवन आएर बचाइरहेको दृश्य हामीले देख्न सकिन्छ। यद्यपि उता सुकुमायाले भने भुन्टी मितिनीलाई सम्पूर्ण हक अधिकार दिलाउनका लागि भरपुर कोसिस गर्दै भुन्टीको रोल खेल्दै विभिन्न एभिडेन्स यानि कि सबुत प्रमाणहरू जुटाएर यतिखेर आफ्नो मितिनीलाई राम्रो बनाउने र सुख दिने कुरामा भुन्टी जोडतोडका साथ लागि परेकी छिन्। तसर्थ यतिखेर गाउँ गएकी भुन्टीले आफ्नो मितिनी बा आमालाई बालकुमारी आमा छोराले दिएको यातनालाई पनि यतिखेर चुर बनाइदिएकी छिन्। तसर्थ बालकुमारी र भीमलाई प्रहरीको जिम्मा लगाएर थुनिदिएको दृश्य हामीले देख्न सकिन्छ भने जङ्गलमा बाँधिएर राखिएको आफ्नो मितिनी बुवा र आमा र जमुना दिदीलाई पनि बचाइसकेको दृश्य हामीले देख्न सकिन्छ। यद्यपि यतिखेर सबै कुराहरू टोकोलेले यथार्थ रूपमा आफ्नो बहिनीलाई सम्झाउँदै यति सुकुमाया यानि कि मितिनी बहिनीले भनेको कुरा मानेनन् भने कहिल्यै पनि हामीलाई सपोर्ट गर्ने छैन। तसर्थ धेरै कुरा उनले जानेकी छे सुकुमाया बहिनीले, त्यसैले उसले भनेको कुरा मान्नुपर्छ अनि पहिले जस्तै तिमी मेलापात गरेर खाने हो र दुःख भोग्ने हो भने सुकुमायाले भनेको कुरा यानि कि सुकुमाया बहिनीले भनेको कुरा नमान। अनि केही समयपछि बुवा आमा बुढेसकाल लागिसक्नु भएको छ, बुवा आमा बितिसकेपछि तिमी एक्लै हुन्छौ अनि तिमीले कुकुरले नपाउने दुःख पाउँछौ अनि सुकुमाया मितिनीले पनि हामीलाई कहिले पनि साथ सपोर्ट दिने छैन भनेर सम्झाउँदै टोकोलेले आफ्नो बहिनीलाई घर यानि कि म्याडमको घर लाँदै थिए। तसर्थ त्यहाँ लगेर आफ्नो दाजुबहिनी कुरा गर्दै उता म्याडम भने विदेशबाट आउने खबर पाइसकेपछि टोकोलेले आफ्नो बहिनी भुन्टीलाई नभनिकन म्याडमको सानी आमा र टोकोले मिलेर सरप्राइज दिन्छु भन्दै भुन्टीलाई म्याडमको केही मान्छे आउँदैछ भनेर विमानस्थलमा लगेको हामीले एयरपोर्ट विमानस्थलमा लगेको हामीले देख्न सकिन्छ। त गाडीमा जाँदै गर्दा टोकोलेले मनमा नै सोचिरहेका हुन्छन् कि विगतको दिनमा सडकमा हामी हिँड्ने मान्छे थिए र कारमा चढ्न पाउँदा कति खुसी लागेको छ भनेर सोचिरहेका थिए। तसर्थ दाजुबहिनी कुरा गर्दै जाँदै गर्दा एयरपोर्टमा पुगेपछि एक्कासी म्याडम उताबाट ब्याग बोकेर एयरपोर्टको गेटबाट बाहिर आइरहेको दृश्य देखेपछि भुन्टी धेरै खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। हो दर्शकवृन्द, यद्यपि भुन्टीलाई सबैजनाले यतिखेर अंश दिनुपर्छ भनेर भुन्टीकै सपोर्टमा देखिरहेको हामीले देख्न सक्छौँ भने भुपेन्द्रले भने एक रुपियाँ पनि केही पनि नदिकन अंश फिर्ता गर भन्दै भुन्टीलाई भेटेर धम्की दिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, अब भुन्टी सिरियलले कस्तो मोड लिएला त भन्ने विषयमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। हो दर्शकवृन्द, यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरिएको यस भुन्टी सिरियल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हवस् त, धन्यवाद।